सर्वेषां शान्तिर्भवतु। नेपाली मङ्गलम,
नेपाली मङ्गलम।
ओम शान्ति।
विभिन्न सम्प्रदाय, विभिन्न जात जाति, भाषाभाषी मिलेर रहेको देशमा यस्तो किसिमको असहिष्णुतापूर्ण गतिविधिहरू हुनु हुँदैन। यो पक्कै पनि दुःखदायी हो।
जुनसुकै कन्फ्लिक्ट, द्वन्द्व कहीँ कतै कहिले पनि हुनु हुँदैन। बुद्धको मूल उपदेश अरूलाई सम्मान गर्नु सिक्नुहोस्।
साउन महिना त जलधारा दिने हो नि त, रक्तधारा हमें अपनों ने ही लुटा।
नेपालकै मुस्लिम जातिहरूको तुलनामा विदेशबाट पसेका केही रोहिङ्ग्याहरू र भारततिरबाट पसेका, बङ्गलादेशबाट पसेकाहरूले चाहिँ धेरै हस्तक्षेप गरेको हो, यो युद्ध बढाएको हो भनेर पनि
सन्देश दिनुपर्ने देशबाटै यस्तो खालको अशान्त, एक अवस्थामा सुहाउनु नसक्ने, एक अवस्थामा आक्रमण गर्ने।
जब जब धर्मको ग्लानि हुन्छ, विधर्मीहरू धेरै आक्रामक हुन्छन्। विधर्मीलाई पनि बार बार सम्झाउनु पर्दछ।
लौ न सरकार, लौ न बुद्धिजीवीहरू, लौ न मानवाधिकारवादीहरू, लौ न ठुला ठुला नागरिक समाजका ठुला ठुलाहरू, प्लिज नेपाली भइदिनुहोस्।
यो हिंसाको जिम्मा नितान्त राज्यले, सरकारले लिनुपर्छ।
यस्तो खालको विषयले त उहाँहरू गम्भीर हुनै पर्यो। यो माग पनि धेरै छ, यो माग चाहिँ उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने म विश्वास छु। प्रधानमन्त्रीज्यूले यसको चाहिँ सम्बोधन गर्नुपर्छ। नयाँ पार्टीले जुन खालको जनमत लिएर आयो, हामीले अहिले चाहिँ टिप्पणी गर्ने समय हो जस्तो लाग्दैन। अझै दिउँ समय, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष दिउँ।
आजको यस प्रेस मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण गुरुजन, धार्मिक अभियन्ताहरू एवं पत्रकार साथीहरू, केही दिनदेखि नेपालमा जुन धार्मिक भन्दा पनि साम्प्रदायिक, त्यसमा अलिकति राजनीति पनि मिसिएर र मनुष्यहरूको पूर्वाग्रह पनि मिसिएर जुन किसिमको दङ्गा भड्किएको देखिएको छ, यो अत्यन्तै दुःखदायी हो। र यो दङ्गामा जसले आफ्नो अमूल्य मानव जीवनलाई गुमाउन पुगे ती व्यक्तिहरूप्रति र उनीहरूका परिवारहरूप्रति म विमल चन्द्र दाहाल हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र भगवान पशुपतिनाथको कृपाले उनीहरूको सद्गति मिलोस् भन्ने भाव व्यक्त गर्दछु। कुनै पनि देशमा यसरी विभिन्न सम्प्रदाय, विभिन्न जात जाति, भाषाभाषी मिलेर रहेको देशमा यस्तो किसिमको असहिष्णुतापूर्ण गतिविधिहरू हुनु हुँदैन। यो पक्कै पनि दुःखदायी हो। यसले विरोध गर्नेलाई, झगडा गर्दाखेरि दुवै पक्षलाई हानि गर्दछ। यहाँनिर हिन्दू र मुसलमानको कुरो विशेष गरेर ल्याइएको छ। हामीले सानैबाट देख्दा नेपालमा पहिल्यैदेखि पनि पृथ्वीनारायण शाहकै पालादेखि पनि मुस्लिम समुदायका महानुभावहरू रहेको देखिएको छ। पहाडतिर मैले एकखेप डकुमेन्ट्री हेरेको थिएँ, मुसलमानहरूले पनि ढाका टोपी लगाएका अनि उनीहरूले पनि दसैँमा टीका लगाएका, त्यस्ता किसिमका सहिष्णु मुसलमानहरू नेपालमा रहँदै आएका थिए। र नेपालका हिन्दू पनि अत्यन्तै सहिष्णु र साधनापरक, परस्पर मिलेकै राष्ट्र थियो हाम्रो। र यो चार जात 36 वर्णको साझा फुलबारी हो भनेर हामीलाई बडा महाराजा धीराज पृथ्वीनारायण शाहले पनि सिकाउनु भएको थियो। तर देशमा जब यो धर्मनिरपेक्षताको मुद्दा उठ्यो, सनातन हिन्दू राष्ट्र नेपाललाई जब विदेशीहरूको अथवा केही स्वार्थी व्यक्तिहरूको वशमा परेर धर्मान्ध व्यक्तिहरूको आडमा आएर देशलाई धर्मनिरपेक्ष बनाइयो, त्यसपछि देशभित्रका बुद्धिजीवीहरू, प्राज्ञहरू, सन्त महात्माहरू अलि उदासीन र तटस्थ हुँदै गए। त्यस कारणले गर्दा विपक्षीहरू, विधर्मीहरू खेल्ने मौका पाए। यसपालि पनि नेपालकै मुस्लिम जातिहरूको तुलनामा विदेशबाट पसेका केही रोहिङ्ग्याहरू र भारततिरबाट पसेका, बङ्गलादेशबाट पसेकाहरूले चाहिँ धेरै हस्तक्षेप गरेको हो, यो युद्ध बढाएको हो भनेर पनि मैले यो कार्यक्रमको तयारी गर्ने क्रममा केही प्रेसका साथीहरूसँग, त्यो क्षेत्रका साथीहरूसँग पनि फोन मार्फत कुरा गरेँ। र जुनसुकै माध्यमले हिंसा भएको हो, यो हिंसाको जिम्मा नितान्त राज्यले, सरकारले लिनुपर्छ। घरमा दुईजना छोराछोरी झगडा गरे भने त्यसको मिलाउने दायित्व भनेको बाबुआमाको हो, अरू कुनै छिमेकीको दायित्व पटक्कै होइन। राज्य पिता बन्न सक्नुपर्छ। राज्यले सम्पूर्ण अभिभारा वहन गरेर निष्पक्ष छानबिन गर्न सक्नुपर्दछ। राज्यले यो धर्मको विषय हो, त्यसलाई धर्मगुरुहरूले अथवा अन्यान्य कुनै व्यक्तिहरूले मिलाउन् भनेर यो विषयबाट पछि हट्नु अवश्य पनि हुँदैन, किनभने यो राज्यको दायित्व हो र धर्मको वास्तविक स्वरूपलाई पनि हामीले जनसमाजमा पुर्याउन सक्नु पर्दो रहेछ। धर्मको वास्तविक स्वरूप के हो त? के हामीले आज वास्तविक धर्मलाई यो नेपाल राज्यमा अभ्यास गरिरहेका छौँ? यहाँ भिन्न भिन्न सम्प्रदायमा रहेर सनातन धर्मको अभ्यास गर्ने धेरै महानुभावहरू हुनुहुन्छ। बौद्ध समाज छ, किराँत समाज छ, जैन समाज छ, बोन समाज छ र यसै गरी सनातन हिन्दू वैदिक शास्त्रहरूको अनुसरणमा पनि वैष्णव परम्परा अन्तर्गत विभिन्न सम्प्रदायहरू छन् र यी सम्पूर्ण धर्माचार्यहरू एकत्रित भएर पनि यो विषयमा आवाज उठाउन जरुरी देखिन्छ र सबै धर्माचार्यहरूले यो देशलाई पूर्ण रूपमा धार्मिक दङ्गा रोक्नका लागि जनचेतनामा नै धर्म शिक्षा पुर्याउनुको अर्को कुनै पनि विकल्प छैन। कहिलेकाहीँ झगडा हुन्छ, हामी प्रेस मिट गर्छौँ, यस्तो हुनु हुँदैन भन्छौँ, विरोध गर्छौँ, आफ्नो आफ्नो घर जान्छौँ। पत्रकार साथीहरू अर्को समाचार खोज्न लाग्नुहुन्छ, धर्मगुरुहरू अर्को कार्यक्रम सेट गर्न लाग्छन्, कुरो सकियो। देशमा कहिल्यै पनि धर्मको वास्तविक स्थापना गर्नका लागि हामी प्रयत्नशील बनेनौँ र हामीले पनि अझै कटिबद्ध भएर सरकारसँग के माग गर्छौँ भने, सरकार हामीलाई धार्मिक क्षेत्रहरूलाई सरकारले सघाउनु पर्यो र सनातन हिन्दू धर्म भनेको कुनै जातको, वर्णको, भाषाको कुरो गर्दैन। सनातनमा धर्मको परिभाषा नै कसरी दिएको छ भने धृतिक्षमादमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधः दशकम धर्म लक्षणम। धर्म हुनका लागि धृति, धैर्यता, एक खालको हृदयमा शान्तिको अभ्यास गर्नु पर्यो। के धैर्य मुसलमानले हुनु पर्दैन? जहिल्यै धैर्य चाहिँ हिन्दू मात्रै भएको भई गर्नु होइन, अथवा बुद्धले बौद्ध मात्रै धैर्य हुनु, बौद्धले मात्रै ध्यान गर्नु। हरेक व्यक्तिले धृति किन अँगाल्दैन र धैर्यको प्रतीक्षा चाहिँ किन एउटा समुदायमा मात्रै गरिन्छ? र यो कुरोलाई पनि राज्यले बुझ्नुपर्छ। र त्यसै गरी क्षमाको कुरो छ, सहनशीलताको कुरो छ। धृति, क्षमा, सहनशीलता, दमन आदि कुराहरू प्रत्येक व्यक्तिले आफूलाई अनुशासित बनाउनका लागि गर्नुपर्ने कुराहरू हुन्। र धर्मको पालन गर्दा जीवको कल्याण हुने हो। धर्मको पालन गर्दा हिन्दूको, मुसलमानको, जैनको कल्याण हुने होइन। कुनै पनि व्यक्ति पहिला हिन्दू, मुसलमान, जैन, सिख भन्दा पहिला मनुष्य हो कि होइन? र हरेक मनुष्यलाई काम लाग्दो र हरेक मनुष्यले जीवनमा अपनाउनु पर्ने धर्मका गुणहरू हामीलाई सनातन धर्मका हाम्रा वेद आदि, श्रुति आदि शास्त्रहरूले सम्झाए र त्यसको आश्रयमा हामी बाँच्यौँ र शान्तिपूर्ण जीवन बाँच्न चाहिरह्यौँ। तर भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, जब जब धर्मको ग्लानि हुन्छ, विधर्मीहरू धेरै आक्रामक हुन्छन्। विधर्मीलाई पनि बार बार सम्झाउनु पर्दछ, तर अतिचार भयो भने ध्यान गरेर आसनमा बसिरहनु जरुरी छैन। भगवानले गीतामा उद्घोष गर्नुभएको छ, मामनुस्मर युध्य च, हे अर्जुन तिमी मलाई सम्झ अनि युद्ध गर। तर युद्ध गर्दा पार्टीको स्वार्थ नसाध, सम्प्रदायको स्वार्थ नसाध, कुनै जाति विशेषको स्वार्थ नसाध, विशुद्ध धर्मको स्थापना कसरी हुन सक्छ भन्ने केन्द्रमा आत्मालाई राखेर, केन्द्रमा अध्यात्म, समता, शान्ति र सहिष्णुतालाई राखेर, असहिष्णु तत्त्व भनेकै राक्षस तत्त्व हो। हेर्नुहोस्, शान्ति चाहनु देवता हुनु हो र निरन्तर झगडा गरिरहन चाहनु नै राक्षस वृत्ति हो र यो राक्षसी वृत्ति नेपाल राष्ट्रमा बढेको छ।
यो राक्षसी वृत्ति जहाँबाट बढेको छ, जसरी बढेको छ, यसलाई जुन जुन ठाउँबाट प्रोत्साहन मिलिरहेको छ, यी राक्षसहरूको अन्त्य नगरीसम्म यो देशमा धर्मको राज्य, शान्तिको राज्य हुँदैन। कागजमा लेखेर हामी नेपाललाई शान्ति राष्ट्र घोषणा गर्दछौँ, हाम्रो सहिष्णु राष्ट्र हो भन्दैमा राष्ट्र पक्कै पनि सहिष्णु र शान्त बन्न सक्दैन। मनुष्यको हृदय शान्त भएको हुनुपर्छ र जबसम्म हृदयमा शान्ति र समता आउँदैन तबसम्म राक्षसी वृत्ति बढ्छ। अब गर्ने के त, यो त समस्या भयो भन्दा राज्यले, सरकारले नै यी विषयमा धर्मगुरुहरूसँग समन्वय गर्नुपर्छ। यी वर्तमान घटनाका दोषीहरूमाथि छानबिन गरियोस्, यो हामीले विज्ञप्ति मार्फतै माग गरिएको छ। निष्पक्ष छानबिन हुनुपर्छ र धर्मगुरुहरूसँग समन्वय गरौँ। सरकारले केवल पुलिसहरू भेला गरेर शान्ति हुँदैन। शान्तिको उपाय के हो? संवादबाट नै मात्रै शान्ति हुन्छ। वादे वादे जायते तत्त्वबोध, संवादको कुनै विकल्प छैन। वर्षौं भएका युद्धहरूको पनि अन्तिम समाधान भनेको संवादबाटै हुन्छ। र एउटा राष्ट्रमा, नेपाल राष्ट्रमा अनेक सम्प्रदायका धर्मगुरुहरूलाई एकत्रित पारोस् सरकारले, बरु त्यसको लागि धर्मगुरुहरूले नै पहल गर्नुहुन्छ। हाम्रा गुरुहरूले भनिरहनु भएको छ, भर्खरै हाम्रो उपाध्याय गुरुले पनि भन्नुभयो कि हामी संवाद गरौँ कि के के गरौँ। होला कतिपय गतिविधि हिन्दू समाजले पनि व्यवहार गर्ने क्रममा, शास्त्रले भनेको एक थोक छ, तर पूजा पाठ गर्ने क्रममा, त्यसलाई आचरण गर्ने क्रममा व्यक्ति स्तरबाट केही हो हल्ला उशृङ्खलता भए होलान्, तर त्यसलाई व्यक्ति स्तरमा समाधान गर्नुपर्छ। त्यसलाई सिङ्गो सम्प्रदाय, सिङ्गो हिन्दू समाज र त्यसलाई वेद नै खराब, हिन्दू नै खराब, सभ्यता नै खराब भन्ने किसिमका यस्ता वितृष्णा बढाउने किसिमका विचारधाराहरू जुन राष्ट्रमा बढिरहेका छन्, त्यसको समूल अन्त्य गर्नका लागि वैदिक शिक्षा, शास्त्र शिक्षा, भगवद् गीताको प्रचार, उपनिषद विद्याको प्रचार र हरेक जनसमक्ष आध्यात्मिक ज्ञानको प्रयोग चाहिँ राष्ट्रले पनि शिक्षाको माध्यमबाट गरोस् र संस्कृत शिक्षालाई पुनर्स्थापना गर्दै, धार्मिक शिक्षालाई अनिवार्य बनाउँदै र त्यसमा ध्यानका कुरा, योगका कुराहरूलाई जोड्दै जोड्दै राज्य गयो भने मात्रै कहिल्यै पनि झगडा नहुने परिस्थिति सिर्जना हुन्छ। तर धर्मलाई, दर्शनलाई, अध्यात्मलाई चाहिँ यो भनेको भावनाका कुरा हुन् भन्यो भनेदेखि राज्यमा जहिल्यै पनि धार्मिक दङ्गा बेला बेला उठ्छ। अध्यात्म भनेको भावना होइन, मनुष्यको वास्तविक स्वरूप नै अध्यात्म हो। मनुष्यको शरीर भौतिक हो भने मनुष्यको मन आध्यात्मिक हो। आत्मा बिना, ज्ञान बिना, ध्यान बिना कोही पनि व्यक्ति शान्त हुन सक्दैन। पैसा हुँदैमा, धन हुँदैमा, पद हुँदैमा, पावर हुँदैमा व्यक्ति शान्त हुँदैन। व्यक्ति शान्त केवल विचार र बोधले, एकताले, समताले मात्र हुन्छ भन्ने शास्त्रका वाक्यहरू छन्। र यसलाई सरकारले धर्मका कुरालाई चाहिँ सामान्य रूपमा लिएर अब अनेक छन्, मतमतान्तर हुन्छ, बेला बेला बात छन्, यसरी हेर्नु भएन। सरकार पिता हुनु पर्यो र सरकारले जिम्मेवारी लिएर सनातनदेखि चलिआएका यस्ता यस्ता विचार, दर्शन, चिन्तन, सिङ्गो विश्वविद्यालय रहेको छ नेपाल संस्कृत विश्वविद्यालय, संस्कृतका अध्ययनहरू गरेर धर्मशास्त्रलाई कसरी नेपालमा पुनर्स्थापन गर्न सकिन्छ भनेर राज्यले नै पहल कदमी गरोस्। म यो कुरो पनि यो प्रेस मिट मार्फत उठाउन चाहन्छु र यति नै बोलेँ, अरू साथीहरू पनि हुनुहुन्छ। र युद्ध कहिल्यै पनि शान्ति गर्दैन, दुवै पक्षलाई युद्धले हानि गरेकै छ। र नेपालमा बसेका ओमकार परिवारभित्रका हरेक महानुभावहरू सहिष्णु छन्। ओमकारभित्र म होइन, म वेद मान्दिनँ, म सूर्य मान्दिनँ भन्दैमा त्यसलाई सूर्यले उसको घरको मकै नसुकाउने भन्ने हुँदैन। वेदले पृथ्वीमा रहेका क्रिस्चियन र मुसलमानलाई पनि सम्मान गरेको छ, त्यो मानवताको गीत गाएको छ, त्यो एकताको गीत गाएको छ। र यो सनातन उदार हृदयलाई कसैले पनि सानो आकलन गरेर हेप्ने कुल्चिने गर्यो भनेदेखि यहाँभित्र अर्कै विस्फोट हुन पनि सक्छ। यति नै बोले। शिव सङ्कल्पमस्तु, सबैको जय होस्।
गुरुज्यूहरू प्रणाम। आज यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको मिडियाकर्मी साथीहरूलाई पनि नमस्कार, उपस्थित सबैलाई नमस्कार। केही दिनदेखि हाम्रो नेपालको तराई भागमा विभिन्न स्थानमा जुन खालको कन्फ्लिक्ट, द्वन्द्वको अवस्था हामीले स्वयं त्यहाँ उपस्थित नभए तापनि विभिन्न मिडिया समाचार माध्यमबाट हामीले हेर्नु पाएँ, सुन्नु पायो र एउटा दुःखको कुरा हो, जुनसुकै कन्फ्लिक्ट, द्वन्द्व कहीँ कतै कहिले पनि हुनु हुँदैन। बुद्धको मूल उपदेश शान्ति, बुद्धको मूल उपदेश अरूलाई सम्मान गर्नु सिक्नुहोस् र मिलेर बस्नुहोस्। यो हाम्रो गौतम बुद्धको मूल मन्त्र, उपदेश हो। त्यसै कारणले द्वन्द्व, कन्फ्लिक्ट भनेको कुरा दुःखको कुरा हो, मिलमिलापको कुरा होइन। यसले सबैलाई अशान्त र हामी सबैलाई एउटा दुखी तुल्याउने कार्य हो। यो जहाँ जुनसुकै ठाउँमा पनि यो हुनु हुँदैन र कामना गरौँ। अघि गुरुले भनेको जस्तो बुद्ध जन्मेको देश, सगरमाथा भएको देश, पशुपतिनाथ भएको देश, हामी यति राम्रो मिलेर बसेको देशमा यस्तो खालको द्वन्द्व कन्फ्लिक्ट कहिले पनि सुन्न नपरोस्, देख्नु नपरोस् भनेर हामी कामना गरोस्। मैले लामो समय त लिन चाहन्न, तर म एउटा बुद्धिस्टको नेतृत्व गुरु, लामो समयसम्म नेपाल सरकार संविधान सभादेखि अहिलेसम्म विभिन्न क्षेत्रमा काम गर्दै आएको एउटा व्यक्तिको हैसियतले एउटा इतिहासबाट म केही कुराहरू राख्दै र आजको यो जुन कन्फ्लिक्ट द्वन्द्व भएको छ त्यसलाई पनि समाप्त गर्नुपर्छ भन्ने हिसाबले केही कुरा म राख्न चाहन्छु। 2500-2600 वर्ष अगाडि गौतम बुद्ध नेपालमा जन्मिनुभयो। त्यसपछि उहाँले उपदेश दिएर सङ्घको निर्माण भयो। त्यसपछि त्रिरत्नको सम्पन्न भयो। बुद्धको आफ्नो जीवनमा 84,084 उपदेशहरू मानव जगतमा दिनुभयो, शान्तिको निम्ति, प्राणीहरू मोक्षको निम्ति र सबै एक आपसमा मिलेर बस्न सकोस् भनेर 84,000 उपदेशहरू दिएर उहाँ जानुभयो र त्यो 84,000 उपदेश अहिले पनि हामीसँग जीवित छ। र त्यो 84,000 उपदेशमा के भन्छ भने हामीले ऋषि मुनिको कुरा गर्छ, गौतम बुद्धको कुरा गर्छ, ठुलो ठुलो साधु अरहतको कुरा गर्छ। हामीले कुरा मात्रै गर्ने होइन, त्यो चिज, त्यो ज्ञान आफूले प्राप्त गर्नुपर्छ, त्यो सहनशील आफूले राख्नु सक्नुपर्छ र त्यो सम्मान आफूले गर्नु जानुपर्छ। एउटा अङ्ग्रेजी भाषामा we have to respect otherness of the others. यदि तपाईँ र तपाईँको विशेषतालाई सम्मान पाउनुपर्छ र त्यसलाई यति मान्छेले चाहिँ रिस्पेक्ट गर्ने वातावरण यदि हुनुपर्छ भनेर चाहिँ तपाईँले यति सोच राख्ने हो भने पहिले तपाईँले अर्कोको विशेषता र अरूलाई सम्मान गर्न सिक्नुपर्छ। जबसम्म अर्कोको सम्मान गर्नु सक्दैन, अर्कोको विशेषतालाई तपाईँले आत्मसात गर्नु सक्दैन, त्यसपछि तपाईँको विशेषता र तपाईँको अस्तित्वमाथि कसैले पनि सम्मान र विश्वास गर्दैन। त्यो बुद्धले 84,000 उपदेशमा दिनुभएको उपदेश पनि त्यही हो, we have to respect otherness of the others. हामी बुद्धिस्टहरूमाथि त आखिर गुरुले सनातन र हाम्रो ओमकार परिवारमाथि जुन खालको हेवाइको कुराहरू गर्नुभयो, हामी बुद्धिस्टहरूको इतिहासमा हेर्ने हो भने त अहिलेसम्म हामी त सहनशील, हेवाई अनि हामीमाथिको अकर्मान न हामी शब्दबाट व्यक्त गर्न सक्छौँ, न हामी लेखेर लेख्न सक्छौँ। गौतम बुद्धको महापरिनिर्वाणपछि ब्राह्मण पण्डित नागार्जुनले संसारको सबैभन्दा पहिले विश्वविद्यालय नालन्दा युनिभर्सिटी स्थापना गर्नुभयो। त्यहाँ 1 लाख भिक्षु भिक्षुणी अनुयायीहरू अध्ययन अनुसन्धान अभ्यास गर्थे।
अफगानिस्तानबाट राजा अब्दुल्लाको नेतृत्वमा भारतमा एक खालको सङ्गठन निर्माण गरेर नालन्दा विश्वविद्यालयमाथि आक्रमण गर्यो। 18 महिना त त्यहाँको लाइब्रेरी जलाउनलाई समय लाग्यो। 18 महिनासम्म त्यहाँको आगो निभाउन सकेन। नालन्दा विश्वविद्यालयको क्षेत्रफल 14 बाई 14 किलोमिटर थियो। सम्राट अशोकले 100वटा देशहरू सहरहरू नालन्दा विश्वविद्यालय कर त्यहाँ तिर्नुपर्ने, ट्याक्स त्यहाँ तिर्नुपर्ने, त्यहाँको सेवा गर्नुपर्ने, त्यहाँको भिक्षु भिक्षुनी, त्यहाँको विद्वानहरू अध्ययन गर्नका निम्ति सेवा गर्नुपर्ने, त्यस्तो खालको चाहिँ एउटा बुद्धिस्टहरूको एउटा ठुलो लर्निङ्स इन्स्टिट्युसन स्थापना गरेर त्यो नालन्दा विश्वविद्यालयबाट संसारमा बुद्ध दर्शन फैलेको थियो र त्यो विश्वविद्यालय ध्वस्त बनाएर 18 महिनासम्म बुद्ध र बुद्धको अनुयायीहरूको उपदेशहरू जलाउने कार्य भयो। आखिर त्यसले के प्राप्त भयो? आखिर त्यसले के पायो? बुद्धिस्टहरू र बुद्धको दर्शनमाथि त आक्रमण गर्यो, तर त्यसले प्राप्त के भयो? त्यसपछिको प्राप्ति के? त्यसको गोल के? त्यसको उद्देश्य के? त्यसबाट पायो चिज के? बुद्ध दर्शन अहिले पनि संसारमा 1 अरब 20 करोडभन्दा धेरै मानिसले आत्मसात गर्छ। चीनमा 1.5 अरब जनसङ्ख्या छ, 68% बुद्धिस्ट हो। त्यो हिसाबले हामीले क्यालकुलेसन गर्दाखेरि मोर देन 120 करोड मान्छेले अहिले पनि बुद्ध दर्शनप्रति आत्मसात गर्छ, अध्ययन गर्छ, अनुसन्धान गर्छ, शान्तिको सन्देश दिन्छ। नालन्दा युनिभर्सिटी, विक्रमशिला जस्तो यति ठुलो महान इतिहास विश्वविद्यालयहरू त ध्वस्तै बनायो, तर बुद्ध दर्शनलाई न समाप्त गर्नु सक्यो, न बुद्धिस्टहरूले समाप्त गर्नु सक्यो। हामीलाई झन् फैल्दै गयो, झन् उपस्थित हुँदै गयो, झन् स्थापना हुँदै गयो। अहिले त संसारमा जुनसुकै धार्मिक अथवा समुदाय अथवा जाति अथवा वैज्ञानिक बुद्ध दर्शनप्रति सम्मान नगर्ने र आत्मसात नगर्ने त मान्छे नै छैन। भन्नेको मतलब के हो भने एक अवस्थामा आक्रमण गरेर समाप्त परेर आफू स्थापित हुन सक्दैन। त्यसपछि भर्खरै 2014 र 15मा बर्मामा बुद्धिस्ट भिक्षुहरूमाथि ठुलो आक्रमण भयो। बाध्य भयो भिक्षुहरूले त्यहाँबाट मुसलमान दाजुभाइ दिदीबहिनीहरूले खेदायो, हत्या गर्यो र त्यहाँ ठुलो धार्मिक द्वन्द्व भयो। त्यो उहाँहरूको बाध्यता थियो। एकदमै शान्त वातावरण अध्ययन गरेर चाहिँ आफ्ना एउटा चाहिँ तपाईँको चाहिँ धार्मिक कार्यमा चाहिँ जीवन बिताइरहेको चाहिँ एउटा चाहिँ भिक्षुहरूमाथि जुन खालको ठुलो आक्रमण भयो र त्यहाँबाट चाहिँ त्यसको प्रतिकार गर्ने क्रममा थुप्रै मुसलमान दाजुभाइ दिदीबहिनीहरू बर्माबाट बाहिरिनु पर्यो। यहाँ अहिले हाम्रै देशमा आएर बसेको छ उहाँहरू। त्यो कार्य पहिले किन सुरु गर्यो त? त्यसले आखिर के पायो? अहिले हाम्रो मधेस भागमा घटेको घटना पनि त्यस्तै सिमिलर हो कि मलाई कहीँ कतैबाट त्यस्तो लागेको छ। त्यस्तो नहोस्। विशेष गरेर नेपाल त अघि गुरुजीहरूले बताइसक्नुभयो, हामी मिलेर बस्नेको विकल्प छैन। बुद्ध भगवानदेखि ऋषिमुनिदेखि राम लक्ष्मीदेखि अहिलेसम्म हामी मिलेर बसेको, मिलेर पनि बस्ने हो। एक अवस्थामा आक्रमण, अरूलाई समाप्त पर्ने, धार्मिक धर्म परिवर्तन, हामी बुद्धिस्टहरू नै फेरि मार्न परेको छ। जुनसुकै जिल्लामा जाउँ, बुवा बाजेदेखि मान्दै आएको बुद्धको मूर्तिले विस्थापित गरेको छ, गुम्बाहरूमाथि के के गरेको छ, फेरि आक्रमण त हाम्रै माथि भएको छ। अब यसले के गर्छ भन्दाखेरि समाजमा सद्भावमाथि खलफलाउने, अशान्त बनाउने, जस्तो बर्मामा घट्यो त्यो कार्य नेपालमा पनि हुनसक्छ। मान्छेले सुहाउने पनि एउटा सिमाना हुन्छ। पेल्दै गयो, आक्रमण गर्दै गयो, हेप्दै गयो पनि उसँग पनि फिलिङ हुन्छ, उसँग पनि एउटा आफ्नो भाव हुन्छ, अनुभूत हुन्छ। अनि कतिसम्म सुहाएर बस्ने त्यो कार्यहरू सबैले बन्द गर्नुपर्छ र हामी मिलेर नै बस्ने हो, हामी मिलेर नै बस्नुपर्छ। नेपाल ऋषिमुनिहरूको, अरहत बुद्ध बोधिसत्वहरूको तपोभूमि हो, पवित्र भूमि हो। संसारमा हामीले एउटा यस्तो उदाहरण सन्देश दिनुपर्ने देशबाटै यस्तो खालको अशान्त, एक अवस्थामा सुहाउनु नसक्ने, एक अवस्थामा आक्रमण गर्ने, यो जस्तो एउटा अपराध कहीँ हुनु सक्दैन र सरकारले गम्भीर रूपमा लिनुपर्छ र विगतमा टुटीफुटी यदि भएको छ भने त्यसलाई पनि सच्याउनुपर्छ। र वर्तमान सरकारप्रति म अहिले कुनै गुनासो र कुनै टिप्पणी गर्ने पक्षमा छैन, किनभने यो जनमत हो, जनताको मत हो, सम्मान गर्नुपर्छ। र उहाँहरूले सरकार सञ्चालन गरेको जब 3 महिना चन्जिन भएको छ, 30 वर्ष त सबै पार्टीहरूले यो देश सञ्चालन गरेकै हो, राज्य सञ्चालन गरेकै हो। कसैले अब 60 वर्ष भयो होला राज्य सञ्चालन गरेकै हो। र नयाँ पार्टीले जुन खालको जनमत लिएर आयो, हामीले अहिले चाहिँ टिप्पणी गर्ने समय हो जस्तो लाग्दैन। अझै दिउँ समय, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष दिउँ, त्यसपछि पनि गर्न सकेन भने कुरा गर्ने ठाउँ त छँदैछ। फेरि पनि जनमत कसरी चाहिँ त्यसको मूल्याङ्कन गर्ने भन्ने कुरो त छँदैछ, तर अहिले चाहिँ छिटो हुन्छ। म चाहिँ टिप्पणी गर्ने पक्षमा छैन। राम्रो काम गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र नेपालको संविधानले, म आफै पनि दुईचोटि संविधान सभा सदस्य, र नेपालको संविधानले यो बहुमत पार्टी कसैको पार्टीले बहुमत ल्याउन सक्दैन भन्ने एउटा चाहिँ अवधारणा थियो, त्यसले पनि छिरो, त्यसबाट पनि म खुसी नै छु। र उहाँहरूले राम्रो हिसाबले काम गर्नु दियोस्। हामी सबैले, हामी धार्मिक क्षेत्रको गुरु, मिडिया जगत र राजनीतिक दल सबैले नै हामी एउटा चाहिँ आत्मसात गरेर सहयोग गरोस्। किनभने त्यो उहाँहरूले हामीले चाहिँ यो आत्मसात र सम्मान गरेको होइन, जनमतले हामी सम्मान गर्नैपर्छ, आत्मसात गर्नैपर्छ। त्यस कारणले यस्तो खालको विषयले त उहाँहरू गम्भीर हुनै पर्यो। यो माग पनि धेरै छ, यो माग चाहिँ उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने म विश्वास छु। प्रधानमन्त्रीज्यूले यसको चाहिँ सम्बोधन गर्नुपर्छ, यसलाई चाहिँ एकदम गम्भीर रूपले उहाँले हेर्नैपर्छ। र उहाँहरूले काम गर्नको निम्ति केले छेकेको छ, कसले छेकेको छ, यत्रो ठुलो बहुमत, जनताको एउटा मत, र कहीँ कतै अहिले चाहिँ ठुलो आन्दोलन पनि छैन। र यस्तो खालको एउटा सानो सानो माग, विशेष गरेर यो त अहिले भर्खर एउटा सुरुवात हुँदैछ दुईवटा समुदायको बिचमा यस्तो खालको एउटा कन्फ्लिक्ट, योलाई अहिले नै एउटा समाप्त, अहिले नै यसको चाहिँ राम्ररी चाहिँ व्यवस्था गर्नु सकेन भने आखिर अन्ततोगत फेरि सरकारमाथि नै ठुलो प्रश्न र उहाँहरू सरकारमाथि नै एउटा चाहिँ खालको सबैको एउटा शङ्का र उवाशङ्का हुने एउटा वातावरण उहाँहरूले निर्माण गर्नु हुँदैन। उहाँहरू गम्भीर रूपले यसलाई सोच्नै पर्छ र म एकदम आशावादी छु यत्रो युवा प्रधानमन्त्रीले यसलाई सम्बोधन गर्छ र उहाँले देश बुझेको छ र हामीले छिटै एउटा राम्रो एउटा समाचार खबर सुन्ने पाउनेछ। उहाँहरूले छिटै धार्मिक गुरुहरूसँग समन्वय सम्पर्क र छलफल गरेर एक खालको निष्कर्षमा ल्याउने र उहाँहरूले एउटा दायित्व जिम्मेवार पुरा गर्ने इनिसिएटिभ लिने कुरामा कहीँ कतै कमी कमजोर हुन्छ जस्तो मलाई लाग्दैन। र हामी पनि तत्काल अहिले उहाँहरूलाई आलोचना गरेर यो भएन त्यो भएन भने पनि मैले चाहिँ व्यक्तिगत रूपले म त्यो भन्ने पक्षमा छैन। हामी जनमतले समान गरौँ र उहाँहरूले राम्ररी काम गर्नु सकोस्, देश विकास हुन सकोस्। आखिर जसले काम गरे पनि देश विकास गर्ने नै हो, त्योभन्दा अर्को छैन। त्यसले गर्दाखेरि यो मागहरूले छिटोभन्दा छिटो सम्बोधन गरेको हामीले सुन्नु पाओस् र धार्मिक सबै सम्प्रदायको धार्मिक गुरुहरूले, समुदायको धार्मिक गुरुहरूले उहाँहरूले चाहिँ छलफलमा बोलायोस् र हामी एउटा समस्या समाधान त दिनु सक्छौँ। जस्तै अब त्यो सब कोही मुसलमान साथीहरूले दाजुभाइहरूले गरेको छ भने सबै त होइन होला, उहाँहरूमा पनि एकदमै विद्वान गुरुहरू हुनुहुन्छ, सोचबुझ देशप्रति माया भएको, हामी मिलेर बसौँ भन्ने एउटा गुरुहरू देखिन्छ। उहाँहरूसँग हामी छलफल गर्नु सकिन्छ, उहाँहरूको नेतृत्वमा यो अभियानले चाहिँ एउटा रोक्ने कार्य पनि हामी गर्न सकिन्छ। त्यस कारणले यस्तो खालको कार्य कहिले पनि हामीले सुन्नु नपरोस्। मैले अघि नै भने, नेपालबाट त संसारले एउटा शान्तिको सन्देश, एउटा नमुनाको रूपमा हाम्रो देश प्रस्तुत गर्न सक्ने एउटा चाहिँ वातावरण हामीसँग हुँदा हुँदा पनि एउटा यस्तो खालको दुःखको कुरा सुन्नुपर्ने, जहिले पनि एउटा कन्फ्लिक्ट, एक आपसमा आक्रमण, एक आपसमा हेवाई, एक आपसमा तपाईँको चाहिँ डिस्क्रिमिनेसन, अब त्यो एकदमै दुःख लाग्दो कुरा हो। यस्तो चाहिँ हामीले सुन्नु नपरोस्। र विशेष गरेर अझ थोरै मिडिया दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको रहेछ। यहाँहरूको सन्देश, यहाँहरूको जुन एउटा गाउँ गाउँ ठाउँ ठाउँ व्यक्ति व्यक्तिसम्म पुर्याउनु एकदमै ठुलो एउटा चाहिँ योगदान हुनेछ र हामीले यहाँबाट आह्वान गरेको कुराहरू सबै ठाउँमा पुर्याउन सकोस्, सुन्नेले सुनोस् र कार्य जुन खालको एउटा इम्प्लिमेन्ट इनिसिएटिभ लिनुपर्छ राज्यले त्यो पनि गर्नु सकोस्। पुलिसको लाठीले मात्रै समस्या समाधान हुँदैन। सबैभन्दा ठुलो समस्या आफूले बुझ्नुपर्छ। आफूले बुझ्न सकेन, रियलाइजेसन गर्न सकेन भने पुलिसको लाठीले केही पनि हुन सक्दैन, प्रशासनको दमनले केही पनि हुन सक्दैन। सबैभन्दा ठुलो कुरा एक वासमा बुझाउने, एक वासमा रियलाइजेसन गर्ने, एक वासमा अर्कोको नै एउटा मर्म र भावना बुझ्ने नै एकदम ठुलो कुरा हो। त्यो बुझ्न सकेनौँ, आफू मात्रै स्थानलाई सुरक्षित गर्ने, अरूलाई समाप्त पार्ने सघाउने जुन खालको एउटा सिद्धान्त बोक्यो पनि ऊ आफै सिद्धिने हो, अरू सिद्धिँदैन। मैले अघि नै एउटा हामी बुद्धिस्ट बुद्ध दर्शनको एउटा उदाहरण दियो। हामीले त एउटा सखापै बनाएको थियो, तर पनि अहिले यो संसारमा बुद्ध दर्शन जतिको समान है, हामी जतिको उपस्थित। अब नेपालमा त हामी माथि अझै पनि हेवाइ छ, हामी माथि अझै पनि डिस्क्रिमिनेसन छ, तर हामीले त्यसमा केही अन्यथा लिएको छैनौँ, किनभने विशाल छ बुद्धिस्टको एउटा चाहिँ समुदाय यो संसारमा। कहीँ कतैबाट हामी अब समाप्त, अब हामीले चाहिँ हेरेर हेर्नु सक्ने अवस्थामा छैन। हामी वैज्ञानिकको तपाईँको समुदायमा छौँ, हामी उपस्थित छौँ। संसार ठुलो ठुलो राज्यमा छौँ, हामी उपस्थित छौँ। र दर्शनकै कुरा गर्ने हो भने बुद्ध दर्शन एकदम लजिक छ र हामी हिन्दूसँग अझै पनि हामी नजिक छौँ। बुद्ध आफै पनि एउटा हिन्दू समाजमा, हिन्दू परिवारमा जन्मेको कारणले उहाँको दर्शनहरू सबै एउटा कुनै खालको एउटा फरक छैन र त्यस कारणले जुनसुकै धार्मिक समुदाय हामी मिलेर बस्ने भए अर्को कुनै एउटा विकल्प छैन, मिलेर नै बस्नुपर्छ। र कहीँ कतै कसैले एउटा कुकर्म यस्तो खालको एउटा चाहिँ तपाईँको चाहिँ नराम्रो कार्य यदि गरेको छ भने उहाँहरूले समयमै सोचबुझको साथ यो कुराहरूले विड्र गर्नुपर्छ, उहाँहरू पछि हट्नुपर्छ। यसलाई चाहिँ अगाडि लिएर अझै पनि द्वन्द्वलाई चाहिँ अझै बढाउने, सरकारलाई अठर बनाउने, समाजमा तपाईँको खलखलाउने यस्तो खालको सोच विचार कहीँ कतै पनि राख्नु हुँदैन। हामी सबैले आह्वान गरौँ र यहाँ आज बोलाएर मेरो दुई शब्द राख्ने एउटा अवसर पायो। आयोजकप्रति मेरो सम्मान, आभार र मिडिया दाजुभाइ दिदीबहिनीहरू पनि धेरै धन्यवाद र गुरुहरूले फेरि पनि एकचोटि नमन गर्दै हामी फेरि पनि यो ऋषिमुनिको देश, तपोभूमि, गौतम बुद्ध जन्मेको देश र हाम्रो यस्तो एउटा चाहिँ सयौँ हजारदेखि मिल्दै बसेको देशमा अझै पनि हामी राम्ररी मिलमिलाप भएर चाहिँ हामी बस्न सकोस् भन्ने म शुभकामना दिँदै र बुद्ध भगवान्प्रति म प्रार्थना गर्दै दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु र यति तलमाथि भएको छ भने यसको पनि म क्षमा माग्न चाहन्छु। नमस्कार।
आइसियुका वरिपरिका मान्छेको हाल के भइराख्यो होला? र यी दरबारवालाहरूले बार बार हरेक दरबारवालाहरूले सजिलोसँग ताली पड्काइदिन्छन्, सजिलोसँग बुँदा पास गरिदिन्छन्। यो किन यस्तो हुन्छ होला? अनि मलाई फेरि भूपी शेरचनको याद आउँछ, घुम्ने मेचमाथि अन्धो मान्छे भनेका थिए। त्यो बार बार त्यस्तो खालको चरित्र कसरी घट्छ? दम्भी, स्वार्थी, घमण्डी, ज्ञानहीन, विवेकहीन, यो पीडा, मैले पीडा पखेको। गुरु यदि हामी जिल्लामा भइदिएको भए, म सुनसरीको पात्र भइदिएको भए, म वीरगञ्जको पात्र भइदिएको भए, म धनुषाको पात्र भइदिएको भए, फेरि नेपाली संस्कृतिमा किन रामकृष्ण गुरुले पनि भन्नुभयो, सबैले भन्नुभयो, साउन महिना त हामी नेपालीको यस्तो शिवजीको महिना, शिवजी भनेको यक्ष, गन्धर्व, किन्नर, किन्नरी, everybody, every caste, every community, come on. तपाईँको साउन महिनाको यो बोल बम, हर हर बम बम मात्रै यस्तो चाड हो, मोस्ट डेमोक्रेटिक, मोस्ट इन्क्लुसिभ, जो आए पनि हुने, पानी खनाइदियो पुग्यो, के मतलबै छैन। नाङ्गो खुट्टा हिँड्न मन लाग्छ हिँड, जुत्ता लाउँछ लगाऊ, यो लाग्न मन लगाऊ, जे गर, पानी खनाइदियो सक्यो। कति सजिलो। यस्तो खालको डेमोक्रेटिक, यस्तो खालको इन्क्लुसिभ, यस्तो खालको तपाईँ entertaining, flexible, most flexible festival Jaldhara Shivpriya भनिन्छ कि भगवान शिवलाई जलधारा देऊ। अब यो साउन महिना त जलधारा दिने हो नि त, रक्तधारा हमें अपनों ने ही लुटा।
ल भन्नुहोस् त। र अब रेकर्डले के भन्छ? तर जहाँसम्म यहाँ गुरुहरू मित्रहरू सब बस्नु भएको छ, मलाई लाग्छ नेपालमा साउन महिनामा जलधारा चढाउनु पर्ने भगवान शिवको देशमा, भगवान बुद्धको देशमा, भगवान गोरखनाथको देशमा, भगवान पशुपतिनाथको देशमा, ऋषिहरूको देशमा जहाँ जलधारा चढाउनु पर्ने हो त्यहाँ साथ पहिलो पटक रक्तधारा चढाइयो। जहाँ हर हर बम बम गर्नुपर्ने त्यहाँ भागा भाग गराइयो। हर हर नेगेटिभिटी, हर हर फ्रस्ट्रेसन, हर हर कन्फ्युजन, हर हर डिप्रेसन, हर हर हिंसा द्वेष हत्या, हर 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 हाम्रो अज्ञानलाई, हर हाम्रो गरिबीलाई, हर हाम्रो तनावलाई, हर हाम्रो विषादलाई, हर। तर हर हर हराइदिए। के भएको होला बिचरा प्रहरी मित्रहरूलाई पनि किन जथाभावी गोली हान्नुपर्ने? फेरि मेरो एउटा, म गुरु मान्छे, शिक्षा क्षेत्रको मान्छे, अपराध चाहिँ अपराध हो है। अपराधलाई हिन्दूसँग जोड्नु हुँदैन, अपराधलाई मुसलमानसँग जोड्नु हुँदैन, प्रहरीसँग, आर्मीसँग। जो अपराधी हो अपराधी हो, that's it. Criminal is criminal, no matter is from this country or that country. Criminal is only criminal. फेरि त्यसलाई त हाम्रो पार्टीको मान्छे हो, त हाम्रो जातिको मान्छे हो, यो हाम्रो सम्प्रदायको मान्छे हो भन्न पाइँदैन, हाम्रो पेसाको मान्छे हो भन्न पाइँदैन। अपराधी जो पनि हुनसक्छ। Everyone has to be punished without any kind of consideration. जो जो हुन्, अघि भनिहाल्नु भने सुरुकै दिनमा त्यो जसले गरेको थियो उसलाई ल्याइदिएको कुरा सकिहाल्थ्यो नि, हैन? उसलाई दण्डित गरेको भए, उसलाई अरेस्ट गरेको भए, उसलाई पब्लिकले ल्याइदिएको भए, मिडियाको यत्रो सहयोगको बेला छ, एउटा मोबाइलले पनि एउटा मेसेज कन्भे गरिदिएको भए त्यो सुनसरीको केस तपाईँको धनुषामा पुग्ने थिएन, सर्लाहीमा पुग्ने थिएन, वीरगन्जमा पुग्ने थिएन, कहाँ कहाँ पुग्यो? अझ रेकर्ड आउन बाँकी छ। त्यो बडा विचित्रको विषय छ। त्यसकारण यो भगवान शिवलाई सम्झने बेलामा लौ न सबै मिलेर जलधारा गरौँ न, लौ न सबैले मिलेर, सबै जाति समुदायले सम्प्रदायले मिलेर। अनि फेरि हामी भन्छौँ जेनजी जेनजी भन्छौँ, जेनजीहरू अगाडि आउनु पर्यो, युवाहरू अगाडि आउनु पर्यो। युवाहरू सबभन्दा बढी एक्टिभ हुने फेस्टिभल नेपालमा यही हो। यहाँ गुरुहरू हुनुहुन्छ, युवाहरू मोस्ट एक्टिभ हुने कुनै नेपालको फेस्टिभल छ भने अहिले हाम्रो बुटोलतिर हाम्रा भाइहरूले बहिनीहरूले के भजन चलाएका छन्, त्यो पनि साह्रै एकदम उत्साहपूर्ण तरिकाले भजन चम्किएको छ हजारौँको सङ्ख्यामा। होइन भने नेपालको अलिकति परम्परासँग जोडेर हेर्ने हो भने नेपालमा युवाहरू सबैभन्दा बढी सक्रिय हुने फेस्टिभल यो तपाईँको साउनको बोलबम, सोमबारको बोलबम। त्यो बेलामा डिजे गरे नाच्न दिनुहोस्, गाउन चाहे गाउन दिनुहोस्, भला रक्सी त खाएन, भला ड्रग्स त खाएन, भला चेलीबेटीमाथि हातपात त गरेन, कसैको घरमा आगो त लगाएन। अनि फेरि नेपालमा पनि कसैको बाटो जानको लागि कसैले के सोच्नुपर्छ र? यी सबै कुराले चित्त दुख्छ। यदि तपाईँको यो क्यामेराले सबै ठाउँ ठाउँका ती अधिकारीगणहरूलाई, अधिकारीगण सरकारमा होलान्, प्रहरीमा होलान्, आर्मीमा होलान्, पार्टीमा होलान्, कहाँ कहाँ छन् अल those so called अधिकारी, पावरफुल पिपुल, उहाँहरूले सुन्नुहुन्छ भने सुनिदिनुहोस्, बार बार नेपालीलाई नेपालीसँग नभिडाइदिनुहोस्। त्यही भएर मलाई प्रश्न गर्न मन लाग्छ, दङ्गा भएको हो कि दङ्गा गराइएको हो? मान्छे मरेको हो कि मान्छे मारिएको हो? आगो लागेको हो कि आगो लगाइएको हो? कुनै पनि दरबारमा आगो लाग्नु हुँदैन, कुनै पनि घरबारमा आगो लाग्नु हुँदैन, कतै पनि हिंसा हत्या आगजनी हुँदैन, हुनु हुँदैन, कतै पनि कुनै पनि प्रकारको आत्मदाह हुनु हुँदैन। That's it. तर त्यही भइरहेको छ। अनि सरकारले फेरि के पैसा बाँडिदिन्छ, पैसा ल्याएर बाँड्छन् कि विदेशबाट ल्याएको पैसा बाँड्दा सजिलो पो हुन्छ कि आफूले कमाएको पैसा बाँड्दा बल्ल थाहा पो हुन्थ्यो कि हामी त आफ्नो पैसा बाँड्नेवाला पऱ्यौँ। 42 वर्षदेखि नेपालमा सेवा गरेका छौँ, हामी त पैदल हिँड्नेवाला हौँ, हामी तैँले पनि बसमा चढ्नेवाला हौँ, हामीलाई थाहा हुन्छ पैसा बाँड्दा कसरी बाँडिन्छ भनेर, कति कति चुनौती हुन्छ, कति पैसा बगाउनु पर्छ भनेर लाख बाँड्दै रे, 10 लाख बाँड्दै रे, ओके फाइन, अहिले त्यो पनि ठुलो कुरा होला, तर that's not the way. हरेक समयमा हरेक सरकारले हरेक पार्टीले कुरा गर्दै जाँदा फेरि ओम प्रकाशलाई, जयप्रकाशलाई, गणेशलाई र ती आइसियुका भाइ बहिनीहरूलाई, ती सबैलाई, परिवारजनलाई सम्झँदै निवेदन गर्न चाहन्छु, लौ न यो सनातन चिन्तनका मान्छेलाई पनि सहिष्णु बन भनेर किन सिकाउनुहुन्छ तपाईँहरूले? सगरमाथाले म सगरमाथा भन्नु नपरोस् के? बुद्धले म बुद्ध हुँ भनेर आइडी कार्ड लिएर हिँड्नु नपरोस् के? सनातनीहरूलाई पनि तिमी सद्भाववाला बन्थ्यौ भन्नु नपर। अघि हाम्रो आदरणीय डाक्टर लार्केन लामा गुरुले पनि त्यही भन्नुभयो, बुद्धले पनि अर्काले शान्तिको, बुद्ध नै शान्ति हो बाबा। That's what is equal to Shanti. Buddha means only peace. ल तपाईँ पिसफुल भइदिनुहोस्, पिसको मेसेजलाई कन्भे गरिदिनुहोस्। कसैले भन्छ that is not only stupid, that is something criminal character. Hindu त भनिदिनुहोस् कुन देशमा हिन्दूले कसैमाथि आतङ्क गर्यो, मार्यो भनेर, बम पड्कायो भनेर, ट्विन टावर झार्यो भनेर, कति अन्डरग्राउन्ड ट्रेनलाई पड्काइदियो भनेर, फलानो महल फलानो तपाईँको चाहिँ बिजनेस कम्प्लेक्सलाई मललाई भत्काइदियो, ध्वस्त पारिदियो भनिदिनुहोस्। That's what the character. हामी त्यसमा पनि झन् अझ नेपाली क्यारेक्टर, नेपाली हिन्दूको त कुरै छाडिदिनुहोस् न बाबा। हामी त्यही भएर त पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबैलाई चेतना भया। यो दिव्योपदेश नपढ्ने सबै त्यो कुन कुन देशका ल्याएर यो बात र त्यो बात पढेर पढाएर बिचरा युवाको जिन्दगीलाई बर्बाद पारेर पार्टीमाथि पार्टी मात्रै थपेर नेपालमा दिव्योपदेशवाद हुँदा हुँदै अरू बात किन चाहियो? बरु दिव्योपदेशवादलाई अझ राम्रोसँग अङ्ग्रेजीमा पनि व्याख्या गरिदिउँ, चाइनिज भाषा पनि व्याख्या गरिदिउँ, रसियनमा पनि व्याख्या गरिदिउँ, कोरियनमा पनि व्याख्या गरिदिउँ। Let them understand, let them follow it, and they also may get chance to transform their life and whole policy of the country. यस्तो नेपाललाई यो असली हिन्दुस्तान हो वर्ण घोषणा गरेको नेपालमा पनि सबै कुराहरू हुँदा त्यो भएर मित्रहरू अपराधी अपराधी हो, जो हो त्यो दण्डित हुनुपर्छ। किन हाम्रो मुकुन्दजीले पनि त्यो वाचन गरिसक्नु भएको छ, त्यस कुरालाई सुनिदिउँ है। र हरेक कुरामा चाहिँ पानीमाथि ओभानो नभइदिउँ। कारण र निदान हाम्रो नेपालको प्रक्रिया हो, हाम्रो नेपालको आयुर्वेदको प्रक्रिया पनि त्यही हो। राइट डायग्नोसिस खोजो, के भयो किन भयो। हामी गुरुहरूको त के छ, हामी त साँझ जान्छौँ, फेरि जप तप आरती गरौँला, फेरि कहाँ सत्सङ्ग बोलाएको छ, फेरि सत्सङ्गमा जाउँला, भोलि सोमबार फेरि तपाईँको भोलि सोमबारको 3-4 ठाउँ जानुपर्ने, हाम्रो कार्यक्रमको तयारी गर्नुपर्ने होला, फेरि बस चढ्ने कि फेरि तपाईँको पठाओ चढ्ने कि के चढ्ने होइन। त्यसमा हाम्रो त त्यो हो जिन्दगी। हामी खुस छौँ, हामी सडकलाई हामीले स्वीकारेका छौँ, हामीले आश्रमलाई स्वीकारेका छौँ, हामीले कुटियालाई स्वीकारेका छौँ, हामी त्यही जिन्दगी रमाएका छौँ। हामी त्यागका मूर्ति हौँ, बस सगौरव भन्छु, त्याग गरेका हौँ सगौरव भन्छु। छुट्टै यो अमेरिका युरोप अस्ट्रेलिया बोलाउँछ, बोलाउँछ, जान्छ, आशीर्वाद दिएर आउँछौँ, त्यो दिन्छौँ नि, किन दिने? टोपी लगाएपछि विदेश गएर आशीर्वाद नदिने, उपदेश नदिने? Because we have that quality and we have that message. त्यो छुट्टै कुरा हो। तर हामी सडकको सामान्य सरल जीवनको हामी साधना गर्ने मान्छे हौँ। त्यही भएर कारण खोज्नुपर्छ है सरकार, कारण खोज्नु भएन, कारणमा त्यो डायग्नोसिसमा तपाईँले एफर्ट गर्नु भएन, त्यसमा प्रयास गर्नु भएन भने फेरि घटनाहरू आज साउनमा आयो, भोलि फेरि दसैँको बेलामा आउला, भोलि फेरि माघ महिनामा आउला, फेरि अर्को साल अर्को रूपमा आउला। त्यही भएर प्लिज प्लिज, अघि नै हाम्रो लार्केन लामा गुरुले पनि सरकारसँग अनुरोध गर्नुभयो, मैले पनि लौ न सरकार, बहुमतवाला सरकार, हामीलाई पनि बहुमतै हो, हामी तपाईँभन्दा ठुलो बहुमतमा त हामी हो, हामीलाई किन अल्पमतमा पार्नुहुन्छ, हामी त 95 वाला हो। तपाईँले कति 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 ल्याएर तपाईँ चाहिँ सरकार बनाउनु भयो, हामी त सधैँ सरकार हो। सोच्नुहोस् न, हामी सधैँ सरकार होइन र? साँच्चीकै तपाईँको समग्र ओमकार परिवार जोड्ने हो भने त हामी त 95% नेपाल मात्र संसारमा यस्तो देश हो जहाँ बहुमतले अल्पमतलाई सुरक्षा दिनुपर्छ, स्वीकार्नुपर्छ, सहकार्य गर्नुपर्छ, सहभाव राख्नुपर्छ भन्ने नाममा घुँडा टेक्नुपर्ने, घुँडा टेक्दा टेक्दा पनि पुगेन, अब टाउकै कटाउनु पर्ने। घुँडा टेक्न तयार छौँ, अङ्कमाल गर्न तयार छौँ, हाम्रो त इतिहासै त्यही हो नि। त्यही भएर तपाईँको गोर्खामा दङ्गा हुँदैन नि कहिले पनि। कहिले सुन्नुभएको छ गोर्खामा साम्प्रदायिक दङ्गा भयो भनेर? कहिले सुन्नुभएको छ पाटनमा तपाईँको साम्प्रदायिक दङ्गा भयो भनेर? कहिले सुन्नुभएको छ असनमा जहाँ हाम्रा मुस्लिम बन्धुहरूले चुरा पोते आदि सौभाग्य सामग्रीको व्यापार गर्दै आएका छन्, पुस्तौँ पुस्तादेखि रानी पोखरीको वरिपरि आनन्दले बसेका छन्, पुस्तौँ पुस्तादेखि आफ्नो व्यापार धन्दा आदि इत्यादि गरेका छन्, त्यहाँ कहिले साम्प्रदायिक दङ्गा भयो भन्ने कहिले सुन्नुभएको छ? कहिले लमजुङमा दङ्गा भयो भन्ने सुन्नुभएको छ? होइन? ल भन्नुहोस् त, हामीलाई कसैले साम्प्रदायिक दङ्गा नगर भनेर भन्यो भने जिस्काएको जस्तो लाग्छ। हामी त्यो मध्येमा होइनौँ। हामी त समन्वय सहिष्णुता त हाम्रो त त्यो that's what our inner quality, Vasudhaiva कुटुम्बकम our inner quality, सङ्गच्छध्वं सम्पदध्वं our inner quality, सङ्घम शरणम गच्छामि that's what our inner attitude, survey भवन्तु सुखिनः सर्वे सन्तु निरामया that's what our inner ideals. हामी त्यसैमा बाँच्न चाहन्छौँ। लौ न, हामीलाई त्यसैमा बाँच्नका लागि मिडियाका साथीहरू वातावरण बनाइदिनुहोस्, सत्य बोलिदिनुहोस्, सत्य लेखिदिनुहोस्। लौ न सरकार, लौ न बुद्धिजीवीहरू, लौ न मानवाधिकारवादीहरू, लौ न ठुला ठुला नागरिक समाजका ठुला ठुलाहरू, प्लिज नेपाली भइदिनुहोस्, नेपाललाई बुझिदिनुहोस्। यस सन्दर्भमा गोर्खामा किन साम्प्रदायिक दङ्गा हुँदैन यस्तो बेलामा सोध्न मन लाग्छ। नेपालमा मात्रै बहुमतको नीति धार्मिक क्षेत्रमा किन लागू हुँदैन सोध्न मन लाग्छ। शिव साझा देवता हुन्, निर्गुण हुन्, निराकार हुन्, निर्गुण हुन्, निराकार हुन्, निरञ्जन हुन्। उनकै महिनामा पनि किन यस्तो खालको दङ्गा गराइन्छ त्यो सोध्न मन लाग्छ। बुद्ध, गोरखनाथ र पशुपतिनाथको प्राचीनतम देशमा पनि हेर्नुहोस् त, टुरिज्मको कुरा गरिराखेको छ। त्यो टुरिज्म भने बुद्धको लागि हो नि, त्यो टुरिज्म त हाम्रो गोरखनाथको लागि हो नि, हाम्रो नेपालको त्यो सगरमाथाको लागि हो नि, हाम्रो नेपालको दसैँ तिहार लोसार छठ माघी तिजको लागि हो नि। त्यसलाई हामी किन बुझ्दैनौँ, बुझाउन चाहँदैनौँ, त्यसका बारेमा प्रश्न गर्न मन लाग्छ। सद्भाव, सहभाव र समन्वयात्मक सनातन संस्कृति भएको विश्वको एकमात्र देश भनी चिनिएको नेपालको मूल अस्तित्व र पहिचानमाथि नै मैले सुरुमै भने सगरमाथाले सगरमाथा भन्नु पर्दैन। र सारा संसारमा मेरा धेरै प्रिय मेरा मुस्लिम मित्रहरू छन्। म गोरखनाथ परम्पराका मान्छे, विश्व ओमकार एकता महाअभियानमा हाम्रा सम्पूर्ण देवघाट धामका गुरुहरू म सबैलाई प्रणाम गर्न चाहन्छु। चतरा धामका गुरुहरू, त्रिवेणी धामका गुरुहरू, सबै गुरुहरूको स्वामीजीहरूको हामीलाई आशीर्वाद छ। हामी सबै यो सहयात्रामा छौँ, सहकार्यमा छौँ र नेपालको पहिचान मध्येमा एक प्रकारको साम्प्रदायिक दङ्गा नहुने देश भनेर अहिलेसम्म it is what recorded. तर अब क्रमशः त्यसलाई जिस्काइँदैछ। लौ न, त्यसको बारेमा सावधान भइदिन म सबैलाई अनुरोध गर्छु। धर्मनिरपेक्षताले धार्मिक स्वतन्त्रता र सहिष्णुता स्थापित गर्नुपर्ने ठाउँमा किन साम्प्रदायिक विद्वेष, दङ्गा र प्रहार निम्त्यायो त? संविधानको कोर्सलाई नहेर्ने, बच्चा बार बार फेल हुन्छ भने कोर्स चेन्ज नगर्ने, स्कुलको रिजल्ट कलेजको रिजल्ट जिरो आउँछ भने विदेशीले बनाइदिएको पाठ्यक्रम why should you follow? यदि धर्मनिरपेक्षताको नाममा धार्मिक स्वतन्त्रता, सहिष्णुता, सद्भाव, समन्वय हुँदैन भने त्यसको बारेमा फेरि चिन्तन नगर्ने। अहिलेको एआईले, मोबाइलले, मिडियाले समाजलाई सकारात्मक बनायो कि संहारात्मक बनायो, यसको बारेमा हामीले चिन्तन नगर्ने। जनकपुर धामको प्रभाव क्षेत्रमा समेत पनि जनक जानकी याज्ञवल्क्य अष्टावक्रको सन्देश फैलिनुको सट्टामा सङ्घर्षको आगो लाग्नु, फिर कहाँ जाएंगे हम? That's what the reality. हामीले जहिले पनि किताबमा मात्र पढ्ने जनकको बारेमा, जानकीको बारेमा, याज्ञवल्क्यको बारेमा, अष्टावक्रको बारेमा, यो रियल लाइफमा हामीले हाम्रा युवाहरूले, हाम्रा जेनजीहरूले, हाम्रो नयाँ पुस्ताले फिल गर्न नपाउने, त्यसलाई इन्टरनेसनल, अघि हजुरले तक्षशिला आदिको कुरा गर्नुभयो, त्यसलाई इन्टरनेसनल सेन्टर अफ विजडमको रूपमा बिल्डअप गर्नुपर्ने ठाउँमा त्यसलाई नेसनल्ली मोस्ट अनसेफ कन्ट्री भनेर, मोस्ट अनसेफ प्लेस भनेर बार बार कर्फ्यू लगाएर तपाईँका हरेक एम्बेसीका गुगलमा don't go to Nepal, if you go to Nepal don't go to Janakpur area भनेर लेखाउन चाहने। Okay Pokhara is safe, okay फलाना ठाउँ is safe, but don't go to Janakpur area, don't go to the eastern part of Nepal भनेर त्यो पार्टलाई काटिदिने। हमें अपनों ने ही लूटा, गैरों में कहाँ दम था गुरु। दिल यही छ। अब कारण के हो त? कारण के हो त भन्दा हाम्रो चिन्तनले, हाम्रा गुरुहरूको चिन्तनले हामी पार्टीवाला होइनौँ, हामी सम्प्रदायवाला होइनौँ, हामी समग्र नेपालवाला हौँ, हामी समग्र नेपालको जय जयकार गर्नेवाला हौँ। यही माटोमा जन्मे, यही माटोको टीका लगाएर नै मर्नुपर्छ है भन्ने विश्वास आस्थामा बाँच्नेवाला हौँ। त्यही भएर हाम्रा गुरुहरूले, स्वामीहरूले, सबैले हाम्रो ओमकार परिवारका वैदिक, बौद्ध, जैन, सिख हाम्रा जति पनि छन्, हाम्रा शाक्तहरू, मुन्दुम परिवार, प्राकृत परम्परा परिवार, हाम्रो बोन परम्परा परिवार, सबैका हाम्रा चिन्तनले बार बार के भन्छ भने वास्तवमा मूल कारण के हो त? सनातन हिन्दू अधिराज्य स्थापित नहुँदासम्म मूल कारण त्यही हो। सबै खाले नेताहरूको बार बारको सबै खाले है, सबै समयका सबै खाले नेताहरूको मूर्खता, दुष्टता र अविवेकिता मूल कारण त्यही हो। सबै जहिले पनि सरकारी उदासीनता, अकर्मण्य र अविवेकिता हतार हतारमा अहिले प्याचअप गरिदिने, फेरि अर्को वर्ष 2 वर्षपछि फेरि ऊ एनजिओ र आइएनजिओको खेल जस्तो नेपालमा गरिबी भइराखोस्, नेपालमा कहीँ न कहीँ हिंसा भइराखोस्, नेपालमा अनाथ कहीँ न कहीँ भइराखुन्, नेपालमा कहीँ न कहीँ यस्तो खालको विभीषिका भइराखोस् ताकि हामीले बार बार डलर पाउन सकौँ भनेको जस्तै यही सरकारी अविवेकिता, उदासीनता र सबैले तरुल खान खोज्नु, पृथ्वीनारायण शाहको भाषामा दुई ढुङ्गाको तरुल हो। विदेशीले त खान खोजे खोजे, स्वदेशीले पनि लौ खानुस् तरुल भनेर प्लेटमा सजाएर दिने प्रवृत्ति हुनु, यी सबै कुराहरू हुन्। यी सबै कुरालाई ध्यानमा राखेर अन्त्यमा निवेदन गर्न चाहन्छु मित्रहरू, धर्मो रक्षति रक्षितः, राष्ट्रो रक्षति रक्षितः, वेदो रक्षति रक्षितः। नेपाल हामीले बचाउने हो। प्लिज नेपाली भएर सोचिदिनुहोस्। म अहिले एक प्रकारले धर्मगुरुहरूको नाताले, म विश्व ओमकार परिवारको नाताले सबै गुरुहरूको एउटा अनुरोधमा स्वामीजीहरू सबैको आशीर्वाद लिएर उभिएको छु। तर साँच्चीकै भन्ने हो भने म मात्र नेपाली हुँ। यो भन्दै गर्दा म सबै ती त्यो सुनसरीका सबै मित्रहरूलाई, सबै त्यो जातिका, समुदायका, सम्प्रदायकालाई please enough is enough, Nepali बनिदिनुहोस्, साँच्चीकै नेपाली बनिदिनुहोस्। नेपालको झन्डा तपाईँको जुन दिन साँच्चीकै हृदयदेखि बोक्नुहुन्छ, तपाईँभित्रको नेपालीपन जुन दिन त्यो जुर्मुराउँछ, लहलहाउँछ, जुन दिन तपाईँभित्र त्यो जनकपुरको जनक जानकी याज्ञवल्क्य अष्टावक्र तपाईँको जाग छ, त्यो बेलामा तपाईँ सबैप्रति उदार भइदिनुहुन्छ। लौ न है, प्लिज त्यो गरिदिनुहोस्। र गीताको भाषामा परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय। अब के भयो रामकृष्ण गुरु, के हामी नै अब परित्राणाय, पुष्प गुरु के भयो हामी नै परित्राणाय भनेर निस्कनु पर्यो? के हामी नै विनाशाय? हजुरले बर्माको उदाहरण दिनुभयो कि विनाशाय हामी निस्किनु पर्यो, धर्म संस्थापनार्थाय निस्किनु पर्यो। होइन भने सरकार प्लिज हामीलाई निस्किन नदिनुहोस्। हामी विद्यापीठ चलाउँछौँ, हामी गुरुकुल चलाउँछौँ, हामी अनाथालय चलाउँछौँ, हामी आश्रम चलाउँछौँ, हामी परोपकार केन्द्र चलाउँछौँ, हामी वृद्धाश्रम केन्द्र चलाउँछौँ, हामी दलित केन्द्रहरू चलाउँछौँ, हामी समाजसेवाका कार्यहरू गर्छौँ, गाउँ गाउँमा पुग्छौँ। सरकार हामी भोलिन्टियर हौँ। You are not giving us any single penny, but we are on the road. तपाईँ पुग्न नसकेको ठाउँमा हामी पुगेका छौँ। मैले सबै सरकारलाई भनेकै फेरि यो सरकारहरू संस्कारविहीन सरकारहरू, बार बार सरकार बदलिन्छ, संस्कार बदलिँदैन। हामीलाई परित्राणाय विनाशाय धर्म संस्थापनार्थायको नाममा हामीलाई फेरि त्यस्तो गर्नु नपरोस्, बन्नु नपरोस्, हाम्रो अनुरोध हो, बिन्ती हो, सुनिदिनुहोस् सरकार। सबको सरकार बनिदिनुहोस्। सबको भन्नाले यहाँ नेपाल बसेको मात्र होइन, बर्मामा बसेका नेपाली पनि, अमेरिका बसेका नेपाली पनि, सिक्किममा दार्जिलिङमा बसेका नेपाली पनि, let them feel मेरो नेपाल बन्दैछ। Please, it's a great responsibility. यो कफी गफ होइन, यसलाई कफी गफ भनेर सस्तो र सजिलोमा लिने मूर्खता कसले पनि नगरौँ। हजुरलाई पनि मेरो निवेदन, पत्रकार मित्रहरू जोडे, हात जोडे है, हजुरहरूले पनि कसले कस्तो बोल्यो के बोल्यो भनेर प्लिज यसलाई कफी गफमा नलिदिनुहोस्। धर्मको विषयमा संवेदनशील बन्नै पर्छ, धर्मको विषयमा श्रद्धावान बन्नै पर्छ, धर्मको विषयमा हामीमा त्यो सरलता, सहजता, शान्तिभाव, सन्तुष्टिभाव हुनै पर्छ। त धर्मको आस्थाको विषय हो नि भनेर यसलाई चाहिँ हाँसोमा उडाइदिने काम नगरौँ। यो आस्थाको विषय हो, यो आदर्शको विषय हो, यो अस्तित्वको विषय हो। र जुन दिन यो अस्तित्वको विषय हो भनेर यो नेसनल इस्यु बन्छ, त्यो बेलामा सम्हाल्न गाह्रो हुन्छ। धन्यवाद, नमस्कार, जय हो सबै गुरुहरूको जय होस्। र सबैले एकपटक एक आधा मिनट सबै उठ्दिनु मिल्छ, उठिदिनुहोस् है। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु सर्वेषां शान्तिर्भवतु सर्वेषां पूर्णं भवतु सर्वेषां पूर्णं भवतु सर्वेषां मङ्गलं भवतु सर्वेषां मङ्गलं भवतु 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 सब मङ्गलं भवतु मङ्गलं सब मङ्गलं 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 भव मङ्गलं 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 भव मङ्गलं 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 पुनः मङ्गलं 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 पुनः गृहे मङ्गलं गृहे मङ्गलं ग्राम मङ्गलं ग्राम मङ्गलं राष्ट्र मङ्गलं सर्वमङ्गलं राष्ट्र मङ्गलं सर्वमङ्गलं मङ्गलं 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 भव मङ्गलं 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 पुनः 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 सबै पक्षलाई, सबै सम्प्रदायलाई, सबै गुरुहरूलाई, सबै युवाहरूलाई, सबै दाजुभाइ दिदीबहिनी सबैलाई हृदयमा राख्दै सुनसरी मङ्गलम सुनसरी मङ्गलम धनुषा मङ्गलम धनुषा मङ्गलम सर्लाही मङ्गलम सर्लाही मङ्गलम सिराहा मङ्गलम सिराहा मङ्गलम जनकपुर मङ्गलम जनकपुर मङ्गलम वीरगञ्ज मङ्गलम वीरगञ्ज मङ्गलम नेपाल मङ्गलम नेपाली मङ्गलम नेपाल मङ्गलम नेपाली मङ्गलम नेपाली मङ्गलम
नेपाली मङ्गलम।
ओम शान्ति शान्ति शान्ति।